नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अविरल वर्षापछि तराईका भूमि डुबानमा, कञ्चनपुरको महाकाली लगायतका नदीमा बहाव बढ्दा बाढी बस्तीमा पस्यो। भारतले बाँध खोलेपछि झनै जोखिम।
प्रतिनिधि सभा अन्तर्गतका 10वटै विषयगत समितिका सभापति चयनका लागि भाद्र 5 गते निर्वाचन हुने संसद सचिवालयद्वारा निर्वाचनबारे सूचना जारी।
मुलुकी अपराध संहिता संशोधन नगरे भदौ 1 गतेदेखि सेवा ठप्प पार्ने चिकित्सक संघको चेतावनी। उपचारमा लापरवाही भए देवानी कानून अनुसार कारवाही गर्नुपर्ने माग।
महिला र पुरुष बीच शारीरिक सम्बन्धबाट शिशु जन्मिएमा स्वत विवाह भएको मानिने कानुनी व्यवस्था धर्मशास्त्रका जानकार भन्छन्, यसले विकृति निम्त्याउँछ।
गाउँ गाउँमा सिंहदरबार पुगेको भने पनि नागरिकले पाएनन् राहत। विभिन्न शीर्षकमा अत्याधिक कर, संघीयतामै खतरा आउन सक्ने सांसदहरूको चेतावनी।
ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु, 16 जना गम्भीर घाइते।
र आईसीसीको मनिटरिङ कमिटिको बैठक सोमबारदेखि काठमाडौँमा। क्यानको सुझाउन बाँकी विवादका बारेमा अन्तिम निर्णय लिने अपेक्षा।
अब समाचार विस्तारमा। अविरल वर्षापछि कञ्चनपुरको विभिन्न बस्ती डुबानमा परेको छ। महाकाली, दोदा, स्याली, सुनहोरा, जगबुडा लगायतका नदीमा पानीको बहाव बढेपछि बस्ती डुबानमा परेको हो। बस्तीमा पानी पस्न थालेपछि स्थानीय त्रसित भएका छन्। प्रशासनले सतर्कता अपनाउन सबैलाई अपील गरेको छ।
लगातारको वर्षाले देशभरका नदीहरूमा पानीको बहाव बढेको छ। महाकाली, दोदा, स्याली, सुनवरा, जगबुडा लगायतका नदीमा पानीको बहाव बढेको हो। नदी आसपासका बस्तीमा पानी समेत पस्न थालेको छ। बस्तीमा पानी छिरेपछि स्थानीय त्रसित भएका छन्।
बाढीको अवस्था त त्यस्तै नाजुक छ सर। यहाँ जाली 8-9 वटा जाली खस्काइसकेका छन्, तयारी हालतमा छ। माथिबाट अब त्यो पानी पुग्यो भने यहाँ खतरा भइसक्यो। र हाम्रो त धेरै क्षति गरे त्यो सालमा पनि, त्यति बेला धेरै क्षति भयो हाम्रो। भारतको त्यो गढीकोट भैँसा भोज भन्ने सम्म गया हो महाकाली, त्यहाँबाट हाम्रो पुरा गाउँ डुबाउनु पर्यो।
जगबुडा नदीमा आएको बाढी ओभरफ्लो भएर कञ्चनपुरको महाकाली नगरपालिकाको शान्ति टोल र सुन्दरनगर बस्ती डुबानमा परेको छ। भारतीय पक्षले जोगबुडा नदीमा पानी छोडेपछि बस्ती डुबानमा परेको हो। नदीको जलस्तर बढेर बस्तीमा पस्न थालेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरूले बाढीमा फसेकाहरूलाई उद्धार गरेका छन्। त्यस्तै महाकाली नगरपालिका 1मा तटबन्धमा लगाइएका 10वटा जाली 1 फिट तल भाँसिएको छ भने तटबन्ध कटान सुरु गरेको छ। इलाका प्रहरी दोधारा चाँदनीबाट प्रहरी टोली सो क्षेत्रमा पुगेर तार जालीमा ढुङ्गा भर्ने काम सुरु गरेको छ। बाढीले कच्ची घर, निर्माण सामग्री, बाली, अन्नपात, पशु चौपाया बगाएको छ। आइतबार स्याली नदीमा आएको बाढीले बगाउँदा एक महिलाको मृत्यु समेत भएको छ। भारतीय पक्षले सोमबार धारचुला स्थित धौलीगंगा जलविद्युत परियोजनाको बाँधका ढोकाहरू खोलेको छ। पानी पर्ने क्रम नरोकिएको र भारतीय पक्षले बाँधका ढोका खोलेकाले नदीमा पानीको बहाव बढेको हो। महाकाली नदीमा पानीको बहाव बढेपछि वनबासा पुलमा चार पाङ्ग्रे सवारी साधन आगमनमा रोक लगाइएको छ। इलाका प्रहरी कार्यालय गड्डा चौकीका अनुसार सोमबार महाकाली नदीमा पानीको बहाव 1,24,000 क्युसेक रहेको छ। अझै केही दिन निरन्तर पानी पर्ने भएकाले नदीमा पानीको बहाव बढ्ने र बाढी पहिरोको जोखिम रहेकाले सचेत रहन प्रशासनले सबैलाई अपील गरेको छ। पुष्कर भट्ट, कञ्चनपुर।
मोरङको कटहरी गाउँपालिकाको सिंघिया खोला आसपासमा रहेका जनता पानी पर्ने बित्तिकै त्रासमा बस्न विवश छन्। गत वर्ष बाढी बस्तीमा पसेपछि बस्ती नै डुबानमा पर्यो, तर उनीहरूले न त राहत पाए न त कतैबाट उनीहरूको पीडा नै सुनियो।
वृन्द, हामी यतिखेर सिङ्गिया खोलाको तीरमा छौँ। यो खोला 2074 साउन 27 गते निकै ठुलो विध्वंसको रूपमा उर्लिएर आएको थियो। 1517 घर पूर्ण क्षति भएको थियो भने 2275 परिवार घरबार विहीन भएका थिए। यहाँ विस्थापितहरू अहिले पनि अस्थायी टहरा बनाएर जीवनयापन गरिरहेका छन्। तपाईँ यहीँको बासिन्दा,
यहीँको।
त्यो एक वर्ष अगाडि जुन बाढी आयो त्यसमा तपाईँको के नाश भयो?
हजुर, मेरो घरमा भएको सम्पत्ति जति जनधनहरू है, अब सबै कुरो चामल मेरो 2 बोरा चामल नष्ट भयो, अनि भाँडाकुँडाहरू सबै लगो, खाट पलङहरू लगो।
तपाईँ पनि बाढी पीडित नै, तपाईँको के के क्षति भयो?
हजुर, घरमा जति सामान थियो, टिभी, इन्भर्टर, पङ्खा उङ्खा सबै, कपडा लत्ता, भाँडा बर्तन सबै गयो हजुर।
बाढी पीडितका लागि आएको रकम फिर्ता भयो, त्यो फेरि यहाँ फिर्ता ल्याएर बाढी पीडितकै हातमा पुर्याउने प्रयास गरिरहेका छौँ भन्ने जानकारी हामीले यहाँका सरकारका प्रवक्ताबाट पनि पाएका छौँ।
50 लाखबाट 2100 2100का दरले 45,29,000 वितरण, 45,29,700 वितरण गरिसकेको। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 7/27 को निर्णयबाट सो बाढी पीडित बाढी र डुबानबाट घर पूर्ण क्षति भएका परिवारलाई घर मर्मत र लुगा कपडाको लागि एकमुष्ट दिने।
दुःख छैन हामीलाई, कम कम गाह्रो छ यहाँ। कोही फर्केर आयो नेता?
विराटनगरमा सबभन्दा ठुलो क्षति हुने यो परोपकार घाट हो। यो कोटा घर थियो न, हेर्नुहोस् है, यहाँ नि बनाइयो हुन्छ, त्यो पुरानो लुगा फोटा लगाएर बाँटिदिनु भयो, अरू त केही पाएको छैन राहत हाम्रो।
वार्ड समितिवाला मान्छे आएको थियो, करिब 10-12 जना आएको थियो, महिला पनि पुरुष पनि। आएर यहाँ सबैतिर हेरेर यहाँ चाहिँ यस्तो बाढी आयो, घर पनि भाँचियो, सबै सकियो। अब बस्ने अवस्था छैन। अब प्लास्टिक टाँगेर झुपी टाँगेर हामीहरू बस्यो त हामीलाई कसले सहयोग गर्छ? कोही सहयोग गर्नेवाला छैन। भोट लिन मात्रै आउने हुन्छ नेताहरू, सहयोग गर्ने कोही छैन।
लाउन, खान र बस्न दिन सकौँला भनेर यहाँका यी पीडितहरू पर्खेर बसिरहेका छन्, आशावादी छन्। क्यामेरामा जय कामतका साथ केदार कोइराला, कटहरी, मोरङ।
प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिका सभापतिहरूको चयन आगामी भाद्र 5 गते हुने भएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिका सभापतिहरूको निर्वाचन आगामी भाद्र 5 गते मंगलबार बिहान 11 बजे तोकिएको जानकारी दिनुभएको हो। यसैबीच संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले सभामुख कृष्णबहादुर महराको निर्देशन अनुसार प्रतिनिधि सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचनको मिति तोकिएको सूचना जारी गर्नुभएको छ। प्रतिनिधि सभा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानून न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था तथा सुशासन समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति र सार्वजनिक लेखा समिति गरेर 10वटा विषयगत समिति रहेका छन्।
अब बाँकी समाचार। नेपाल चिकित्सक संघले मुलुकी अपराध संहिता ऐन 2074 संशोधन नभए भदौ 1 देखि देशभर काम ठप्प पार्ने चेतावनी दिएको छ। संघले सोमबार पत्रकार सम्मेलन गरी भदौ 1 गते देशभरका चिकित्सकहरूको एप्रोन र लाइसेन्स काउन्सिलमा बुझाउने घोषणा गरेको हो। भदौ 1 देखि लागू हुने मुलुकी अपराध संहिता ऐनमा चिकित्सकहरूको लापरवाहीले बिरामीको मृत्यु भएको पुष्टि भए 5 वर्ष कैद र हेलचक्राइबाट बिरामीको मृत्यु भए चिकित्सकहरूलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले उपचारका क्रममा कुनै कारणले बिरामीको मृत्यु भएमा डाक्टरहरूलाई फौजदारी अभियोग लाग्ने र जेल जाने अवस्था आएको संघको भनाइ छ।
आएर के भयो भने 50% आश भए पनि चिकित्सकहरूले हात हाल्नु भएन, किनभने 50% आश डाक्टरलाई थाहा छ, 50-50 छ, म ठिक पार्छ भन्यो भने पनि उपचार गर्नु भएन, किन रिफर गर्नु पर्यो। जसले गर्दाखेरि के छ भने आफ्नो रिस्क लिएर आफू ज्यान मार्ने उद्योगमै ठहर्ने गरी अथवा ज्यान मार हुने सरह हुने भइसकेपछि चिकित्सकले के को लागि उपचार गर्ने त? आफै रिस्कमा भएर उपचार गर्ने कुरा त आउँदैन।
लापरवाही भए नभएको विज्ञ समूहले छानबिन गर्नुपर्ने र फौजदारी नभए देवानी कानून अनुसार कारवाही गर्नुपर्ने संघको माग रहेको छ। विवाह महिला र पुरुष बीचको पवित्र बन्धन हो, जसलाई समाजले वैधानिकता प्रदान गर्दछ। परापूर्वकालदेखि नै विभिन्न प्रकारका विवाह प्रचलनमा रहेका छन्। अब नयाँ मुलुकी संहिता अनुसार महिला र पुरुष बीच शारीरिक सम्पर्कबाट बच्चा जन्मेमा पनि विवाह भएको मानिने भएको छ।
नेपाली समाजमा ऐतिहासिक कालदेखि माघी विवाह, भागी विवाह, चोरी विवाह, ब्रह्म विवाह, गन्धर्व विवाह जस्ता विभिन्न प्रकारका विवाह गर्ने परम्परा रहेको थियो, जसका आआफ्नै विशेषता रहेका छन्। यी मध्ये केही विवाहलाई अहिले कानुनी रूपमा प्रतिबन्ध लगाइएको छ। अब मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको मुलुकी संहिताले विवाह पूर्व नै पुरुष र महिला बीच शारीरिक सम्पर्क भई बच्चा जन्मिएको प्रमाणित भएमा स्वत विवाह भएको मानिने व्यवस्था गरेको छ। तर जबरजस्ती करणीको कारणले गर्भधारण भई शिशु जन्मिएमा विवाह गर्न हुने नाता सम्बन्ध बाहेकका हाड नाता करणीमा सजाय हुने र विवाह भएको नमान्ने उल्लेख गरिएको छ। धर्मशास्त्रका जानकार भने यसले समाजमा विकृति ल्याउने तर्क गर्छन्।
शास्त्रमा उमेर ठ्याक्कै यति वर्षमा गर्न सक्छन् गान्धर्व विवाह भनेर तोकिएको छैन, तर युवा अवस्थामा गर्न सक्ने हो। तर हाम्रो यो संहिताले, यो देवानी संहिताले विवाहको लागि 20 वर्ष उमेर तोकेको छ र विवाह पूर्वको सम्बन्धलाई स्वीकार गरिँदैन। विवाहलाई सजिलैसँग उनीहरूले युवा युवतीले दोहोरो सहमति भयो भने विवाह गर्ने कुरालाई त गान्धर्व विवाह भनेर मनुस्मृतिकालदेखि नै स्वीकार गरिएको छ।
संहिताको भाग 3 मा रहेको पारिवारिक कानुन अन्तर्गत परिच्छेद 1 मा विवाह सम्बन्धी व्यवस्था गरिएको छ। सो व्यवस्थाको दफा 74 मा शारीरिक सम्पर्कबाट शिशु जन्मेमा विवाह भएको मानिने व्यवस्था छ। दफा 69 को उपदफा 1 मा प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने स्वतन्त्रता दिइएको छ। यस्तै उपदफा 2 मा विवाह जुनसुकै किसिमबाट भएको भए तापनि यस्तो विवाह सार्वजनिक गर्नु वा गराउनु पर्ने उल्लेख गरिएको छ। कस्तो अवस्थामा कानुनले विवाह गर्न प्रतिबन्ध लगाएको छ? शरीरमा मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने जीवाणु HIV अथवा हेपाटाइटिस बी रहेको वा यस्तै प्रकृतिका निको नहुने कडा रोग लागेमा, यौनाङ्ग नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भइसकेको खण्डमा, पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठरोगी भएको खण्डमा, होस ठेगाना नरहेको खण्डमा, विवाह भइसकेको अवस्थामा, गर्भवती भइसकेको अवस्थामा, नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट सजाय पाएको खण्डमा। यस्तो अवस्थामा व्यक्तिलाई कसैले झोक्क्याएर विवाह गरेको ठहरेमा विवाह गर्ने वा गराउनेबाट मानसिक क्षतिपूर्ति दावी गर्ने व्यवस्था कानुनमा उल्लेख गरिएको छ। कस्तो अवस्थामा पतिले सम्बन्ध विच्छेद गर्न पाउने? दफा 94 मा कानुन बमोजिम पति पत्नी छुटी भिन्न बसेको अवस्था बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि लगातार अलग बसेको पत्नीले पतिलाई खाना लगाउन नदिएमा वा घरबाट निकालिदिएमा, पत्नीले पतिको अङ्गभङ्ग हुने किसिमको कुनै अर्को काम वा जाल प्रपञ्च रचेमा र पत्नीले अरू पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था रहेको छ। सरोज थापा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। अविरल वर्षापछि तराईका भूमि डुबानमा। कञ्चनपुरको महाकाली लगायतका नदीमा बहाव बढ्दा बस्ती जोखिममा। भारतले बाँध खोलेपछि झनै जोखिम। प्रतिनिधि सभा अन्तर्गतका 10वटै विषयगत समितिका सभापति चयनका लागि भाद्र 5 गते निर्वाचन हुने। संसद सचिवालयद्वारा निर्वाचनबारे सूचना जारी। मुलुकी अपराध संहिता संशोधन नगरे भदौ 1 देखि सेवा ठप्प पार्ने चिकित्सक संघको चेतावनी। उपचारमा लापरवाही भए देवानी कानून अनुसार कारवाही गर्नुपर्ने माग। महिला र पुरुष बीच शारीरिक सम्बन्धबाट शिशु जन्मिएमा स्वतः विवाह भएको मानिने कानूनी व्यवस्था। धर्मशास्त्रका जानकार भन्छन् यसले विकृति निम्त्याउँछ। गाउँ गाउँमा सिंहदरबार पुगेको भने पनि नागरिकले पाएनन् राहत। विभिन्न शीर्षकमा अत्याधिक कर, संघीयतामै खतरा आउन सक्ने सांसदहरूको चेतावनी। ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु, 16 जना भन्दा बढी गम्भीर घाइते। र आईसीसीको मोनिटरिङ कमिटिको बैठक सोमबारदेखि काठमाडौँमा। क्यानको सुल्झाउन बाँकी विवादका बारेमा अन्तिम निर्णय लिने अपेक्षा। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहले मनोमानी रूपमा कर निर्धारण गरेपछि नागरिकमा असन्तुष्टि पैदा भएको छ। स्थानीय सरकार बनेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्ने र सुख शान्ति आउने अपेक्षा गरेका जनता झनै करको चपेटामा परेका छन्।
20 वर्षपछि आफूले चाहेको जनप्रतिनिधि चुन्न पाउँदा नागरिक निकै उत्साहित थिए। कर्मचारीको भरमा स्थानीय तह चल्दा मौलाएको भ्रष्टाचार र विकृति जनप्रतिनिधि आएसँगै अन्त्य हुने उनीहरूको अपेक्षा थियो। आर्थिक विकासको साथै जीवनयापन सहज हुने आशामा नागरिक थिए। तर अहिले तिनै नागरिक विभिन्न शीर्षकमा भारी कर वृद्धि भएपछि समस्यामा परेका छन्। उनीहरूले जनस्तरबाटै विरोध हुने चेतावनी दिइरहेका छन्।
गरिब जनताहरूसँग कर लिएर ठुला ठालु नेताहरूलाई पोस्ने काम भइरहेछ। हामी जनताहरू ढाड सेकिने काम भइरहेछ। कर बढाएर अहिले 50 रुपियाँको काम 500 बस्छ, 500को काम 5000 पुगेको छ। अहिले एउटा जन्म दर्ता गर्न गयो भने 1000 रुपियाँ। बिचरा गाउँघरको ती गरिब दुखीहरूले कसरी 1000 रुपियाँ निकाल्न सक्छन् भन्नु त?
निजी क्षेत्रलाई अङ्कुश लगाउनु पर्ने ठाउँमा जनतालाई अङ्कुश कि तैँले जसरी पनि तिर्नुपर्छ। जनताको आय स्रोतको अवस्थालाई हेर्दाखेरि ट्याक्स बढाउनु यो चाहिँ राम्रो चाहिँ होइन। भन्दाखेरि जनताले तिरेको ट्याक्स उसले पनि पसिना पसिना चुहाएर कमाएको छ, उसलाई पनि त्यो पैसाको माया छ। तसर्थ त्यसको हिसाब जनताले अबका नेता सभासद र सांसददेखि लिएर गाउँपालिका र नगरपालिकासम्म सबैसम्म हर हिसाब माग्नेछन्।
सरकारले करको दर नबढाएको दावी गरिरहे पनि स्थानीय तहहरूले भूमि करदेखि जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता जस्ता शीर्षकमा पनि अत्याधिक शुल्क वृद्धि गरेका छन्। सर्वसाधारण आफ्नो सेवा सुविधा बढाउन नागरिकको ढाड सेक्ने गरी करमा वृद्धि गरेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। तर जनप्रतिनिधिहरू भने स्थानीय तहको विकासको लागि कर लिएको दावी गरिरहेका छन्।
गाउँपालिकाले र नगरपालिकाले गर्ने स्थानीय स्तरका कामहरूमा उसले आफ्नो राजस्व सङ्कलन गर्ने अधिकार छ। त्यसमा केही कुराहरूमा रजिस्ट्रेसन शुल्कहरू बढ्यो कि भन्ने खालको अलिकता केही मिडियाहरूमा आएको छ, तर त्यो सेवाग्राहीले त्यो महसुस गरेका छैनन्।
धेरै ठाउँबाट नागरिक गुनासो आए पनि सबै नगरपालिकाले एउटै नियम लागू गरेका छैनन्। यसैले कर वृद्धि नगरेका स्थानीय तहमा जनगुनासो पनि कम भएको जनप्रतिनिधिहरूको अनुभव छ।
तर अहिले निर्वाचन सम्पन्न भएर सेवा सुविधा पनि बढेको छ र केही करहरू स्वाभाविक ढङ्गले जनताको अपेक्षा, त्यहाँको आवश्यकतालाई महसुस गरी हामीले त्यो कुरालाई अब स्वाभाविक ढङ्गले बढाउने कुरा त हुन्छ नै, तर सबै पालिकामा बढाउनै पर्ने र त्यस्तो केही जरुरी मैले देख्दैन, हामी कहाँ त्यस्तो छैन।
संघीयतालाई विकासमा जादुको छडीका रूपमा प्रचार गरेका दलहरू नै अहिले संघीयताका विषयमा प्रश्न गर्न थालेका छन्। कुनै पनि व्यवस्थाको स्थायित्व नागरिकको समर्थन र विश्वासबाट मात्र प्राप्त हुन्छ। संघीयता कार्यान्वयनको सुरुवातमै नागरिकबाट यति धेरै गुनासो आउनु संघीयताका लागि पक्कै सकारात्मक संकेत होइन। झन यसको श्रेय लिने नेताहरूमा त यो चुनौती पनि हो। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।
अनौपचारिक क्षेत्रमा धेरै लामो बहस भए पनि करिब 8 वर्ष लामो छलफलपछि नेपालमा संघीयता लागू भएको हो। संघीयता लागू भएपछि घर घरमै सिंहदरबार भन्ने नाराले नागरिक उत्साहित भए पनि संघीयता कार्यान्वयन गर्न सुरुवातमै भएको करको वृद्धि तथा पुरानै सरकारी प्रवृत्तिले नागरिकमा निराशा देखिएको छ। सत्तारूढ दलका प्रमुख नेतादेखि विश्लेषकहरूले समेत यसमा चिन्ता जाहेर गरेका छन्।
वर्तमान सरकारको प्राथमिकता भनेकै संघीयताको प्रभावकारी कार्यान्वयन गर्ने र संविधानको परिपालना गराउने हो। संविधान कार्यान्वयन गर्न संघीय आर्थिक नीति कस्तो हुने, संघ, प्रदेश र स्थानीय सरकारको आर्थिक सम्बन्ध कस्तो हुने जस्ता विषयमा सरकारले बहस चलाउनुका साथै कानुन पनि बनाउनु पर्ने हो। तर त्यसो नहुँदा कर कसले लिन पाउने र त्यो कर दोहोरो तेहोरो हुने नहुने विषयमा समेत अन्यल देखिएको छ। विभिन्न तहका सरकारले आफू खुसी कर निर्धारण गर्दा नागरिकमा भने निराशा देखिन थालेको छ। यसलाई विश्लेषकहरूले बुझाइमा रहेको कमी र कानुन नभएर आएको अराजकताको रूपमा व्याख्या गरेका छन्।
आम रूपमा अराजकता जस्तो देखिएको छ नि, जसले जतातिर पनि उठाइरहे जस्तो, यो चाहिँ दीर्घकालीन रूपमा हुन्छ जस्तो मलाई लाग्दैन। र कानुनहरू पनि चाहिँ आउँदैछन्, त्यसपछि मात्रै अलिकति हाम्रो बहस पनि कतातिर भएन भने यो आर्थिक सङ्घीयताको आर्थिक पाटोतिर बहसै थिएन, खालि सीमामा मात्रै विवादहरू थिए। त्यसैले हामीले त्यो फिस्कल फेडरलिजम भन्छ नि, त्यतातिर चाहिँ हाम्रो बहस थिएन। अब मलाई लाग्छ अब चाहिँ बिस्तारै त्यतातिर त्यो बहस जान्छ।
संघीयता कार्यान्वयनको संक्रमणकाल चलिरहेकाले नागरिकमा देखिएको चिन्ता र तीनवटा सरकारका बीचमा समन्वय स्थापित गर्ने जिम्मा संघ सरकारकै हो। आर्थिक रूपमा देखिएको अराजकता अन्त्य गर्न त संघ सरकारको नेतृत्वदायी भूमिका अपेक्षित छ। तर संघ सरकारको नेतृत्व गर्ने पार्टीले यसका विषयमा नेतृत्वदायी भूमिका देखाउन भने सकिरहेको छैन।
जनताको यस सन्दर्भमा चाहे करसँग सम्बन्धित कुरा होस्, चाहे मूल्यवृद्धिसँग सम्बन्धित कुरा होस्, जनताको चिन्ता हामीले सुनेका छौँ र त्यसलाई सम्बोधन गर्ने उपायहरूको खोजी भइरहेको छ।
सामान्यत एउटै शीर्षकमा नागरिकलाई एकभन्दा बढी ठाउँमा कर तिराउन मिल्दैन। कानुन अभावमा विगतमा कायम रहेका कर बाहेक पनि स्थानीय र प्रदेश सरकारले कर उठाइरहेका छन्। आर्थिक क्षेत्रका जानकारहरू कर प्रणालीबारे पर्याप्त बहस र कानुन अभावका कारण भएको अराजकता केही समयपछि समाधान हुने विश्वास व्यक्त गर्छन्।
नगरपालिकाले आफूले नै खर्च गरेर तथ्याङ्क सङ्कलन गर्नुपर्ने ठाउँमा नागरिक स्वयं तथ्याङ्क दिन आइरहेछ र त्यसमा पनि शुल्क लगाउने हो भने त भोलि किन मान्छे जान्छ होइन। त्यस कारणले अब यो सुरुमा अलिकति विकृति आएको चाहिँ हो, एक दुई वर्षपछि उहाँहरूले बुझ्दै जानुहुन्छ। मेरो विचार अर्को बजेटमा उहाँहरूले यस्ता कुराहरू हटाउनुहुन्छ।
मान्छे कर छलीको विषयलाई लाभ र त्यसबाट हुने जोखिमलाई दुई ठाउँमा राख्छ। जोखिम धेरै छ, लाभ थोरै छ भने मान्छेले कर तिर्छ, जोखिम उठाउँदैन। तर कर छल्दाखेरि पाउने लाभ धेरै छ तर जोखिम थोरै छ भने के गर्छ? त्यस कारणले गर्दा राजस्व घट्छ।
संविधानले सूचीबद्ध गरेका तीन तहका सरकारका अधिकार केन्द्र प्रदेश, केन्द्र प्रदेश र स्थानीय तह तथा प्रदेश र स्थानीय तहका साझा अधिकारको कसरी प्रयोग गर्ने भन्नेमा कानुन अभावमा अन्यल देखिएको छ। त्यसबाहेक आर्थिक संघीयताको बहस त बल्ल सुरुवात भएको छ। आशा गरौं संघीयताका विषयमा देखिएका प्रारम्भिक निराशा थप्नभन्दा सरकारलाई पाठ सिक्न उपयोगी हुनेछन्। रमेश वाग्ले, काठमाडौँ।
अब बाँकी समाचार। सांसद हृदय त्रिपाठीले स्थानीय तहले मनोमानी रूपमा तोकिएको कर नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद त्रिपाठीले जथाभावी कर बढाउँदा आन्दोलन सुरु भएको भन्दै तत्काल समस्याको सम्बोधन नभए संघीयता नै खतरामा पर्ने चेतावनी दिनुभयो।
कर थोपर्ने काम भइरहेको छ। अहिले प्रत्येक गाउँपालिका नगरपालिका लगायत करको भार यति बढी अत्यधिक बढिरहेको अवस्था छ कि स्याङ्जामा एकजना ज्योतिषलाई पनि 2000 कर लगाइयो।
मनोमानी ढंगले कर बढाउँदा नागरिकमा असन्तुष्टि बढेको उहाँको भनाइ छ। चिनी मिल मालिकहरूको अगाडि सरकार लाचार भएको भन्दै उहाँले अझै पनि उखु किसानले सरकारद्वारा घोषित मूल्य पाउन नसकेको जानकारी गराउनुभयो। अब जनविचार। आजको जनविचारमा हामीले जनताको ढाड सेक्ने गरी स्थानीय तहमा कर बढाइनुलाई के भन्नुहुन्छ भनेर विभिन्न जिल्लाका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
जनताले तिरेकैले हो सबै नेता अनि झोले सोले सबै पालिने नै यही हाम्रै पैसाले हो। तर हामीले चाहिँ केही सुविधा पाएको छैन। तिनै तहको चुनाव सम्पन्न गरी जनताले हामीले के के नै पाउँछौँ होला भनेर बिचरा जनताहरूले धेरै आश्वासन गरेका थिए, तर केही रहन्छ।
कसैको चाहिँ 5 लाखको पुँजी हुन्छ तर कारोबार भनेको करोडौँ गरे हुन्छ, त्यसैको आधारमा उसले कर निर्धारण गर्नुपर्ने, त्यो यो वैज्ञानिक पनि हुन्छ।
सरकार बन्नु त साह्रै राम्रो हो होइन, तर यो बनिसकेपछि चाहिँ नि जनतालाई साह्रै मार परेको छ करले गर्दाखेरि, यति बढाएको छ कि कुरै नगर्नुहोस्। अब यो त सर्वसाधारणले धान्न पनि सक्दैन।
व्यापारीलाई हिजो लगाउँदै आएको होस् या अरू किसानलाई हिजो लगाउँदै आएको करलाई वृद्धि गरिएको छ। यसरी चाहिँ गर्दा सङ्घीयताप्रतिको आम जनताको चाहिँ अलिकति चाहिँ मतलब धारणा फरक आउन सक्छ।
ठाउँ ठाउँमा फोहोर मैला यस्तो गर्नु त भएन नि होइन। यो जुन यो निकायमा बस्ने नेताहरूले त यस्तो काम त गर्ने नहुने जस्तो लाग्यो। हामी जनतालाई फकाउने, आफू देश चलाउने।
कर लिए अनुसारको चाहिँ त्यति चित्त बुझ्दो चाहिँ छैन।
जनतालाई कर मात्रै लगाएर भएन, त्यसलाई व्यवस्थित बनाउनु पर्यो।
साधारण कुरा पनि धेरै बढाएको भएर चाहिँ जनतालाई चाहिँ मर्का छ।
हाम्रै करबाट सबै चलेको छ, वृद्ध भत्तादेखि लिएर संसार चलेको छ, उहाँहरूकोबाट त चलेको होइन। तर हामीबाट जुन कर लिनुहुन्छ, करले बापत त हाम्रो करको पनि सदुपयोग हुनु पर्यो।
जसकोबाट पहिला कर असुल भइरहेछ त्यसैलाई नै अझै बढी जुन दाब्ने काम भएको हुनाले आम अब व्यवसायहरू त अब त्यत्तिकै मर्कामा त छँदैछन्।
जनताले तिरिराखेको कर हो त्यो नै पर्याप्त मात्रामा थियो, यसलाई बढाउन आवश्यक थिएन भन्ने मलाई लाग्छ।
यसलाई के गर्नुपर्छ, करको चाहिँ दायरा बढाउनुपर्छ, सबैलाई समेट्नुपर्छ र थोरै कर लिनुपर्छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। अविरल वर्षापछि तराईका भूमि डुबानमा कञ्चनपुरको महाकाली लगायतका नदीमा बहाव बढ्दा बाढी बस्तीमा पस्यो। भारतले बाँध खोलेपछि झनै जोखिम। प्रतिनिधि सभा अन्तर्गतका 10वटै विषयगत समितिका सभापति चयनका लागि भाद्र 5 गते निर्वाचन हुने। संसद सचिवालयद्वारा निर्वाचनबारे सूचना जारी। मुलुकी अपराध संहिता संशोधन नगरी भदौ 1 देखि सेवा ठप्प पार्ने चिकित्सक संघको चेतावनी। उपचारमा लापरवाही भए देवानी कानून अनुसार कारवाही गर्न पर्ने माग। महिला र पुरुषबीच शारीरिक सम्बन्धबाट शिशु जन्मेमा स्वतः विवाह भएको मानिने कानुनी व्यवस्था। धर्मशास्त्रका जानकार भन्छन् यसले विकृति निम्त्याउँछ। गाउँ गाउँमा सिंहदरबार पुगेको भने पनि नागरिकले राहत पाएनन्। विभिन्न शीर्षकमा अत्याधिक कर संहितामै खतरा आउन सक्ने सांसदहरूको चेतावनी। ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु, 16 जना गम्भीर घाइते। र आईसीसीको मोनिटरिङ कमिटिको बैठक सोमबारदेखि काठमाडौँमा। क्यानको सुल्झाउन बाँकी विवादका बारेमा अन्तिम निर्णय लिने अपेक्षा। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले विभिन्न 5वटा विधेयक संघीय संसदमा पेश गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारका तर्फबाट उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075, गृहमन्त्री रामबहादुर थापाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राहदानी विधेयक 2075, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उपभोक्ता संरक्षण विधेयक 2075 र अर्थमन्त्री युवराज खतिवड़ाले निवृत्त भरण कोष विधेयक 2075 पेश गर्नुभएको हो।
राहदानी विधेयक बाहेकका चार विधेयकमाथि परेको विरोधको सूचना बहुमतले अस्वीकृत भएपछि ती विधेयक बैठकमा पेश भएका हुन्। चारवटै विधेयकमा सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गराउनु भएको थियो। त्यसैगरी सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक पनि संघीय संसदमा पेश भएको छ। संसदीय समितिले विधेयकमाथि आवश्यक छलफल गरी सुझाव सहितको प्रतिवेदन बैठकमा पेश गरेको हो। सरकारले विभिन्न चारवटा विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा सरकारका तर्फबाट सम्बन्धित मन्त्रीहरूले विधेयक पेश गर्नुभएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 बैठकमा पेश गर्नुभयो। त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 बैठकमा पेश गर्नुभयो। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पेश गर्नुभयो। संसदमा पेश भएका विधेयकमाथि कुनै पनि विरोधको सूचना परेका थिएनन्। यसैबीच सोमबार नै बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले पूर्व सांसद एवं नेपाली कंग्रेसका नेता भरत शमशेर राणाको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राणाको 91 वर्षको उमेरमा गत शनिबार भारतको कोलकातामा निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक मंगलबार अपराह्न 2 बजेका लागि बोलाइएको छ।
अब पालो आर्थिक समाचारको। महालेखा परीक्षक टंकमणि शर्मा दंगालले संविधानको परिधिभित्र रहेर कर कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपालको संघीय संरचनागत कर प्रशासनमा लेखा परीक्षकको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा महालेखा परीक्षक दंगालले कर कार्यान्वयनका सम्बन्धमा कमी कमजोरी भए तत्काल सच्याउन पनि सरकारसँग आग्रह गर्नुभयो। उहाँले कर सम्बन्धी निजी क्षेत्रको गुनासो सम्बोधन गर्न ढिलाइ नगर्न सरकारलाई सुझाव समेत दिनुभएको छ। संघ, प्रदेश र स्थानीय तहले लिने करको क्षेत्र संविधानमा स्पष्ट व्यवस्था गरिएको भन्दै उहाँले संविधान, ऐन, कानून अनुसार आय व्यय विवरणको लेखा परीक्षण गर्न महालेखा परीक्षकको कार्यालय गम्भीर भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ।
आम्दानी खर्च लगायतको सबै विषयको परीक्षण गर्ने मेरो जिम्मेवारी भएको कारणले गर्दा यो विषयहरू संविधान, ऐन, कानुन आदि इत्यादिसँग चाहिँ मिलेको छ अथवा छैन भन्ने सन्दर्भमा पनि हामीहरूले छलफल गर्छौँ। त्यो कुराहरू चाहिँ जनसाधारण समक्ष पनि आउँछ र मेरो प्रतिवेदनमा पनि त्यस्तो कुराहरू आउँछ।
महालेखा परीक्षक दंगालले स्थानीय, प्रदेश र संघीय सरकारको लेखा परीक्षण सम्बन्धी प्रतिवेदन छुट्टा छुट्टै तयार पार्ने जानकारी दिनुभयो। उहाँले तीनै तहको सरकारलाई बेरोजु लगायतका आर्थिक अनियमितता नगर्न सचेत गराउनु भएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले मिदास एजुकेसन प्रणालीसँग सहकार्य गर्दै आफ्नो ग्राहकका लागि मिदास इक्लास सेवा सुरु गरेको छ। यो सेवासँगै अब एनसेलका ग्राहकले आफ्ना बालबच्चाहरूको शैक्षिक विकासका लागि श्रव्य दृश्यमा आधारित डिजिटल शैक्षिक सामग्रीहरूको लाभ लिन सक्ने जनाएको छ। मिदास इक्लास मोबाइल फोन, ट्याब्लेट वा कम्प्युटरको माध्यमबाट सिकाइन्छ। यस सेवामा प्ले ग्रुपदेखि कक्षा 10 सम्मका कोर्सहरू, गेम्स तथा अभ्यासहरू समेटिएका छन्। अब पालो मनोरञ्जन समाचारको।
आगामी भदौ 22 गतेलाई रिलिज मिति तोकेको चलचित्र सुश्री सम्पत्तिको रिलिज मिति परिवर्तन गरिएको छ। चलचित्र अब भाद्र 22 गते प्रदर्शन नहुने भएको छ। चलचित्रका निर्देशक सुब्रत आचार्यले दिएको जानकारी अनुसार चलचित्र अब आगामी मंसिर 28 गते रिलिज हुने बताइएको छ। भाद्र 22 गते चलचित्र सुश्री सम्पत्तिसँगै रामकहानी र रोजी नामक चलचित्र पनि प्रदर्शनमा आउने भएकाले गर्दा चलचित्रको रिलिज मिति सारिएको बुझ्नमा आएको छ। चलचित्रमा सलोन बस्नेत, विनोद नेउपाने, सारा शिल्पाली लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको सार्वजनिक पहिलो गीत हुकुम बक्सियोस् यतिखेर चर्चामा रहेको छ।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
जानै चढाइदेऊला सिर्फ हुकुम बक्सियोस्।
चलचित्र रिलिज अगाडि चलचित्रको प्रचार प्रसारका लागि चलचित्र युनिटले विभिन्न कार्यक्रमहरू ल्याइरहेको हुन्छ। त्यही क्रममा भदौ 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रोजीले पनि एउटा प्रतिस्पर्धाको आयोजना गरेको छ। चलचित्र रोजीको केही समय अगाडि सार्वजनिक भएको फुल हैन गीतमाथि म्युजिकल्ली प्रतिस्पर्धा आयोजना गरेको छ रोजी युनिटले। रोजी निर्माण कम्पनी द्वय गोपीकृष्ण मुभिज र आरोही इन्टरटेनमेन्टले लोभ लाग्दो पुरस्कार राशि सहितको म्युजिकल्ली कन्टेस्ट घोषणा गरेको हो। संयोजक सन्ध्या थापाका अनुसार प्रतिस्पर्धीले रोजी नेपाली फिचर फिल्म नामक अफिसियल फेसबुक पेजको म्यासेज बक्समा भिडियो पठाउन सक्छन् वा वालमा सेयर पनि गर्न सक्छन् र राम्रो म्युजिकल्ली बनाउनेहरू मध्येबाट पनि विजयी प्रतिस्पर्धी मध्ये 50 जनालाई आकर्षक गिफ्ट ह्याम्पर र उत्कृष्ट 10लाई कलाकारसँगको डिनर डेटको व्यवस्था मिलाइएको छ।
फुल हैन काँडा काँडै बाटो हिँडौँला, सम्म हैन डाँडा डाँडै पनि चढौँला।
हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। स्थानीय समय अनुसार सोमबार बिहान 4:36 न्यू ताइपेई सिटी स्थित अस्पतालको सातौं तलाबाट आगो फैलिएको थियो। आगलागीका कारण अस्पतालमा उपचार गराउँदै गरेका बिरामी र कर्मचारी सहित 16 जना गम्भीर घाइते भएको जनाएको छ। गुडाउन मिल्ने एउटा खाटमा भएको विद्युतीय गडबडीपछि आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। आगो लागेपछि 33 बिरामी र 3 कर्मचारीलाई अस्पतालबाट बाहिर निकालिएको थियो। राज्यद्वारा सञ्चालित सेन्ट्रल न्युज एजेन्सीका अनुसार आगो सुरु भएको वार्डमा धुवा बाहिर निकाल्ने उपकरण नभएको पाइएको प्रहरीले जनाएको छ।
अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवाका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको मनिटरिङ कमिटिको बैठक सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको सोल्टी होटलमा जारी बैठक मंगलबारसम्म चल्नेछ। बैठकले क्यानको सुल्झाउन बाँकी विवादका बारेमा अन्तिम निर्णय लिने अपेक्षा गरिएको छ। मुख्य गरी जिल्ला संघहरूको अधिवेशनका बारेमा असन्तुष्टि बैठक केन्द्रित रहनेछ। कमिटिले साउन 10 गते सार्वजनिक सूचना जारी गरी जिल्ला संघको अधिवेशनका बारेमा प्रमाणीकरण पेश गर्न भनेको थियो। निर्वाचित क्यानले जिल्लाको अधिवेशन स्वीकार गर्न माग गरिरहेका बेला आइसिसीले भने गत वैशाखमा संशोधन गरिएको विधान अनुरूपको निर्वाचनलाई मात्रै मान्यता दिने बताएको छ। यी लगायतका अन्य विवाद समाधान गरी क्यान निलम्बनको फुकुवाका लागि सकारात्मक निर्णय लिने कमिटिका सदस्य एलबी छेत्रीले जानकारी दिनुभयो। सिजी एजुकेसनले विद्यार्थीहरूलाई लक्षित गरी क्याम्पियन कलेज फुटबल च्याम्पियनसिप 2018 को आयोजना गर्ने भएको छ। फिल्ड फुटसल सानेपामा सञ्चालन हुने प्रतियोगितामा 16देखि 20 वर्ष उमेर समूहको सहभागिता रहने जनाइएको छ। 32 टोलीले सहभागिता जनाउने उक्त प्रतियोगिताको खेल लिग कम नकआउट चरणमा हुनेछ। प्रतियोगिताको प्रथम पुरस्कार 50,000, ट्रफी, मेडल र प्रमाणपत्र छ भने दोस्रो पुरस्कार 25,000, ट्रफी, मेडल र प्रमाणपत्र र तृतीय हुने टोलीले मेडल र प्रमाणपत्र पाउनेछ। प्रतियोगिता साउन 30 देखि 2 गतेसम्म चल्नेछ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षापछि तराईको भूमि डुबानमा, कञ्चनपुरको महाकाली लगायतका नदीमा बहाव बढ्दा बस्ती डुबानमा, भारतले बाँध खोलेपछि झनै जोखिम।
प्रतिनिधि सभा अन्तर्गतका 10वटै विषयगत समितिका सभापति चयनका लागि भाद्र 5 गते निर्वाचन हुने संसद सचिवालयद्वारा निर्वाचनबारे सूचना जारी।
मुलुकी अपराध संहिता संशोधन नगरे भदौ 1 देखि सेवा ठप्प पार्ने चिकित्सक संघको चेतावनी। उपचारमा लापरवाही भए देवानी कानून अनुसार कारबाही गर्नुपर्ने माग।
महिला र पुरुष बीच शारीरिक सम्बन्धबाट शिशु जन्मिएमा स्वतः विवाह भएको मानिने कानुनी व्यवस्था। धर्मशास्त्रका जानकार भन्छन् यसले विकृति निम्ति आउँछ।
गाउँ गाउँमा सिंहदरबार पुगेको भनिए पनि नागरिकले पाएनन् राहत। विभिन्न शीर्षकमा अत्याधिक कर, संघीयता नै खतरा आउन सक्ने सांसदहरूको चेतावनी।
ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु, 16 जना गम्भीर घाइते।
र आईसीसीको मोनिटरिङ कमिटिको बैठक सोमबारदेखि काठमाडौँमा। क्यानको सुल्झाउन बाँकी विवादका बारेमा अन्तिम निर्णय लिने अपेक्षा।
हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्कार।